जुवा तास बन्द गरौँ, बन्द गरौँ।
हाम्रो यो महिला हिंसा विरुद्धको चाहिँ महिलाहरूको सम्पूर्ण अधिकारको संरक्षणको लागि, महिलाहरूलाई चाहिँ के अरे पुरुष समान चाहिँ के अरे व्यवहार गर्नको लागि, महिला हिंसा अन्त्य गर्नको लागि हामीले यो र्याली गरेर प्रत्येक चाहिँ के अरे जनमानसमा चाहिँ महिलालाई सम्मान गर्नुपर्छ र हिंसा गर्नु हुँदैन भन्ने मान्यतालाई पूर्ण रूप दिनको लागि हाम्रो सामुदायिक सेवा केन्द्र मुग्लिनले विगत वर्षहरूमा पनि यो कार्यक्रम गर्दै आएको र यो वर्षमा पनि हामीले यो कार्यक्रम गर्दैछौँ र महिलाहरूलाई महिला हिंसा हुनबाट चाहिँ रोकेर महिलाहरूको चाहिँ अधिकार, बालकहरूको अधिकार र शोषित पीडितहरूको अधिकार स्थापित गर्नको लागि महिलाहरूलाई घर घरमा टोल टोलमा चाहिँ कुनै पनि ठाउँमा चाहिँ के अरे महिला हिंसा नहोस्, समाजमा, गाउँमा, टोलमा, प्रत्येक परिवारमा महिलालाई चाहिँ हिंसा गर्ने, महिलालाई दुःख दिने कामको अन्त्यको लागि महिलाहरूलाई चाहिँ के अरे जागरुक गर्नको लागि र समाजलाई चेतना दिनको लागि हामी यो महिला हिंसा विरुद्ध चाहिँ के अरे लैङ्गिक हिंसा विरुद्ध हामी यो कार्यक्रम गर्न गइरहेका छौँ।
अनि यो र्यालीमा चाहिँ कुन कुन संस्थाहरू सहभागी छन्?
यहाँ चाहिँ सामुदायिक सेवा केन्द्र मुग्लिन र इलाका प्रहरी कार्यालय मुग्लिनको सहयोगमा सम्पूर्ण यहाँका बजारका सङ्घ संस्थाको चाहिँ के अरे विद्यालय, आमा समूह, विभिन्न किसिमको क्लब र विभिन्न किसिमको जात जाति भाषा भाषीहरूको चाहिँ के अरे आफ्नो सङ्गठन सम्पूर्णको सहयोगमा यो र्याली हुन गइरहेको छ।
अनि यस्तो कार्यक्रम विगतको वर्षहरूमा पनि गर्दै आइरहनु भएको भन्नुभयो, आउने वर्षहरूमा पनि गर्ने योजना छ तपाईँहरूको?
हामी प्रत्येक वर्ष नभइकन हामी अब प्रत्येक टोलमा, प्रत्येक गाउँमा हाम्रो यो चाहिँ के अरे काउले, चण्डीमन्ज्याङ, दार्चोक, कपिलास, डाखानी यो पाँचवटै हाम्रो चाहिँ के अरे यो थाना क्षेत्रमा महिलाहरूको कुनै पनि चाहिँ के अरे अधिकार कुण्ठित हुन नदिनको लागि हामी अब चाहिँ के अरे सशक्त रूपमा यो कार्यक्रमलाई अगाडि बढाएको बढाइ गर्ने हामीले यो प्रतिबद्धता जाहेर गर्दछु।
तपाईँको परिचय दिनुहोस्।
मेरो नाम मित्रलाल त्रिपाठी, सामुदायिक सेवा केन्द्र मुग्लिनको चाहिँ के अरे अध्यक्ष तथा म यहाँको एउटा चाहिँ दार्चोक गाउँ विकास समितिको एउटा सामाजिक कार्यकर्ता।
हस्, धन्यवाद।
Thank you sir.
हामी सबै बजारवासी उपस्थित भएर।
शान्तिपूर्ण सामाजिक न्याय निर्माण गर।
ओहो हो हो, ल सर, यो र्याली के को लागि,
यो र्याली चाहिँ नि प्रत्येक वर्ष 25 डिसेम्बरदेखि 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म मनाइने अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको चाहिँ एउटा अभियान छ। त्यो अभियान अन्तर्गत चाहिँ नि हामीले यो सानो ठाउँमा पनि हामी सानो ठाउँबाटै सुरु गरौँ अन्तर्राष्ट्रिय चाहिँ नि अभियान भनेर हामीले त्यसको लागि चाहिँ एउटा सुरु गरेका हौँ। यसमा चाहिँ हाम्रो सबैजनाहरू सबै वर्गका मान्छेहरूको उल्लेखनीय उपस्थिति छ।
कस्तो किसिमको नाराहरू चाहिँ यो र्यालीबाट चाहिँ गरिएको छ, के सन्देश दिन खोजेको खास,
यसको चाहिँ मुख्य चाहिँ नि लैङ्गिक हिंसा विरुद्धकै हो। समाजमा व्याप्त भित्रसम्म चाहिँ व्याप्त रहेका कुना कुनासम्म चाहिँ हालसम्म चाहिँ विद्यमान रहेका लैङ्गिक हिंसाहरू, घरेलु हिंसाहरू जति छन् त्यसलाई चाहिँ अन्त्य गर्ने भन्ने सम्बन्धमा नै छ र जति पनि नाराहरू छ सबै लैङ्गिक हिंसा विरुद्ध नै छ।
अनि को को सहभागी छ, कुन कुन संस्थाबाट चाहिँ यो र्यालीमा अहिले सहभागिता जनाएको छ?
यसमा चाहिँ नि हाम्रो यहाँका स्थानीय युवा क्लबहरू, स्थानीय महिला समूहहरू, आमा समूहहरू, स्थानीय लेभलका चाहिँ नि स्कुलहरू, बोर्डिङ स्कुलहरू सबै यहाँ भएका सङ्घ संस्थाहरू प्रायः सबै नै समेटिएका छन्।
हस्, धन्यवाद। र्यालीमा सहभागी हुनुभएको छ, कस्तो लागिरहेको छ? क्लबको प्रतिनिधित्व गरिराख्नु भएको छ तपाईँले, के छ?
धन्यवाद। यो र्याली, यो महिला हिंसा विरुद्धको यो र्यालीमा हामी यो सङ्घ संस्थाहरू सबै हिँड्न लागेको यो खुसी लागेको छ।
बस्नु अरू जाओस् त।
यो सामुदायिक प्रहरी र नेपाल प्रहरीको बिचमा यो इलाका प्रहरीको उसमा संयुक्तमा यो हिंसा विरुद्धको यो कार्यक्रममा अब हामी क्लबलाई पनि सङ्घ संस्थाहरूलाई बोलाएको हुनाले हामी सङ्घ संस्थाहरू यसरी हिँड्न पाएको छ, हामीलाई खुसी लागेको छ यो राम्रो कार्य गरेको हुनाले।
कस्तो लागिरहेको छ त यसरी जनचेतनामूलक र्यालीमा हिँड्न पाउँदाखेरि, बाजागाजा सहित एउटा झाँकी सहित आफ्नो वेशभूषामा निस्किनु भएको छ, कस्तो लागिरहेको छ?
यो कस्तो लागिरहेको छ भन्नुभन्दा पनि यो एउटा जनचेतनामूलक कार्यक्रम हो। यसको लागि अब हामीले हाम्रो संस्कृति पनि बचाउनुपर्छ र यो जुन यो महिला हिंसा हुन्छ, बाल अधिकारको कुराहरू हुन्छ, त्यस्तो किसिमको हिंसाहरूलाई चाहिँ अन्त्य गर्नको लागि भनेर यो आफ्नो कल्चरसहित हामी यसरी अगाडि बढिरहेका हौँ।
अनि खास यो र्यालीबाट चाहिँ के सन्देश दिन खोजिएको छ?
यो